बिना हतकडी अदालतमा पुर्याइयो सन्दीपलाई। कालो लुगामा देखिएका सन्दीप कन्फिडेन्ट देखिए यसपालि। के साबित होलान् त निर्दोष? अनुसन्धानका लागि थपियो 5 दिन। नीर शाहले अमेरिकामा मनाए जन्मदिन, लागे 77 वर्ष, तर अझै पनि जोस उनको 25 वर्षे ठिटो झैँ। भोलिबाट हलमा हिजो आजका कुरा, प्रिमियरमा पायो राम्रो प्रशंसा, हलमा के गर्ला यो चलचित्रले? कालो पोथी निर्देशकको नयाँ चलचित्र चिसो वर्षमा छानिए नायक सोनाम थोप्देन। स्क्रिप्टले नै करोडौं जितेको यो सिनेमा कस्तो होला? मिल्यो प्रसाद 2 चलचित्रको विवाद, अब हुनेछ सुटिङ, तर विपिन कार्कीको हिन्दी चलचित्र एनिमल चाहिँ। www.majjakotv.com रमाइलो छ। मजाको टिभीमा सुरुमै कुराकानी गरौँ सन्दीप लामिछानेको पछिल्लो अपडेटको बारेमा। र 20 असोजमा आत्मसमर्पण गरेका सन्दीप लामिछानेलाई प्रहरीले 24 गते अदालतमा उपस्थित गराएको थियो र अदालतले सुरुमा 7 दिन थुनामा राख्ने अनुमति दिएको थियो सन्दीपलाई र यसपटक भने 5 दिनको म्याद थपिदिएको छ काठमाडौँ जिल्ला अदालतले आज। र दर्शकवृन्द, यसपटक सन्दीपलाई अदालतमा उपस्थित गराइँदा उनलाई बिना हतकडी उपस्थित गराइएको थियो। एयरपोर्टमा अब आत्मसमर्पण गर्दा सन्दीपलाई हतकडी लगाएको प्रति व्यापक आलोचना भएको थियो भने यसपटक भने अदालतमा सन्दीपलाई बिना हतकडी उपस्थित गराइएको थियो। यसपटक उनी अलि बढी कन्फिडेन्ट पनि देखिएका थिए सन्दीप लामिछाने। र बिना हतकडी अदालत उपस्थित गराइएका सन्दीप लामिछाने कालो टी सर्ट, कालो ट्राउजर, कालै मास्क र सेतो जुत्तामा अदालतमा उपस्थित भएका थिए। यसअघि एयरपोर्टमा भने उनी सेतो लुगामा देखिएका थिए आत्मसमर्पण गर्दाखेरि। र सन्दीप लामिछानेलाई अनुसन्धान गर्नको लागि थप 5 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। अनुसन्धान आधा जति मात्रै सकेको कारणले गर्दाखेरि थप समय माग गर्दै अदालतमा उपस्थित गराइएको थियो सन्दीप लामिछानेलाई आज। र काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद थप गरिदिएको छ। र अब कार्तिक 1 गते फाइल पेश गर्ने वा पुनः म्याद थपका लागि उनलाई पेश गर्नुपर्ने हुन्छ। यता सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले भने प्रहरीले अनुसन्धानमा धेरै लामो समय खर्च गर्न नहुने भनेर आफ्नो विचार राखेका छन् र उनले भनेका छन्, यो एउटा व्यक्तिसँग मात्र नभइकन संस्थासँग सम्बन्धित भएको मुद्दा छ र यस्तो मुद्दालाई अलि फास्ट ट्र्याकमा गम्भीरताका साथमा लिएर काम गर्नुपर्ने हुन्छ र अनुसन्धानमा लामो समय लिनु भनेको प्रहरीका लागि पनि एकदमै नराम्रो कुरो पनि हो। र हामीले 3 दिनको समय माग गरेका थियौँ, सूर्यबहादुर थापाको बेन्चले 5 दिनको समय थपेको छ भनेर उनले जानकारी गराएका छन्। र अब के सन्दीप साँच्चै निर्दोष छन् त भनेर उनलाई प्रश्न सोद्धा सन्दीप लामिछानेका वकिल सरोज कृष्ण घिमिरेले आफ्नो तर्फ सन्दीपलाई अलिकति निर्दोष साबित गर्नका लागि प्रमाणहरू सुरक्षित रहेको भनेर पनि मिडिया सामु बताएका छन्। र आरोप लगाउने किशोरी नाबालिग हुन् कि होइनन् त भन्ने प्रश्नमा भने उनले अनुसन्धानलाई प्रभाव पार्न सक्ने भनेर यो विषयमा बोल्न चाहेनन्, तर सन्दीपको पक्षमा पनि बलियो प्रमाण रहेको सङ्केत भने उनले गरेका नै छन्। गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि जबरजस्ती करणी गरेको भन्दै भदौ 21 गते प्रहरी वृत्त गौशालामा सन्दीप विरुद्ध किशोरीले जाहेरी दिएकी थिइन् र जाहेरीमा उनले आफूलाई भदौ 5मा गाडीमा राखेर नगरकोट पुर्याएको र त्यही साँझ अबेर फर्किएर चाहिँ तिलगङ्गाको एउटा होटलमा लगेर बलात्कार गरेको भनेर उल्लेख गरेकी छिन्। र होटलमा बसेको भोलिपल्टै सन्दीप लामिछाने भने केन्यासँग 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्नको लागि विदेश उडेका थिए र त्यसपछि उनी क्यारेबियन प्रिमियर लिग खेल्नका लागि वेस्ट इन्डिज पुगेका थिए र उनी वेस्ट इन्डिजमा हुँदाखेरि नै यता नेपालमा भने उनी विरुद्ध प्रहरीमा बलात्कारको जाहेरी दर्ता भएको थियो र त्यसको भोलिपल्ट नै अदालतले सन्दीपलाई पक्राउ गरेर अनुसन्धान गर्नु भनेर अनुमति दिएको थियो। र अब सन्दीप लामिछानेको यो केस कसरी अगाडि बढ्छ त? जाहेरी दर्ता गराउने किशोरी नाबालिग नरहेको भनेर स्वयं सन्दीपले पनि भनिरहेका छन् र अब उनको दुईवटा जन्मदर्ता भेटिएको भनेर पनि खबरहरू आइरहेको छ। अब यी सबै कुराहरूको बीचमा सन्दीप निर्दोष साबित होलान् या त दोषी, त्यसका लागि भने हामीले अब केही समय कुर्नै पर्ने हुन्छ। हाम्रो तर्फबाट भने अब यो केसमा निष्पक्ष छानबिन होस्, गहिराइमै पुगेर अनुसन्धान होस्, दोषी नछुटुन्, निर्दोष नफसुन्, हामी त्यही नै भन्न चाहन्छौँ। मजाको टिभीमा अब सिने क्षेत्रका चर्चित व्यक्तित्व नीर शाहको बारेमा पनि थोरै चर्चा गरिहालौँ। नीर शाहले हिजो जन्मदिन मनाएका छन्। नीर शाहले यसपालि भने अमेरिकामा जन्मदिन मनाएका छन् र एक अवार्डको सिलसिलामा अमेरिकाको डेनभर कोलोराडो पुगेका नीर शाहले डेनभरमै जन्मदिनको केक काटेका छन् र नीर शाह हिजोबाट 77 वर्ष लागेका छन्। तर 77 लागे पनि उनको जोस जाँगर र इनर्जी भने निकै चकित पार्ने किसिमको छ। अहिले पनि धेरैजना छक्क पर्छन्। अहिले पनि उनी सिनेमाको सेटमा नायक नायिका झैँ दिनरात खट्टिन्छन्। सिनेमाको अवार्ड कार्यक्रम होस् या त विभिन्न कार्यक्रमहरूमा देश विदेशमा उनी पुग्छन्। उनको इनर्जी लेभल निकै हाई नै देखिन्छ र यति बेला भने नीर शाह अमेरिकामा छन्। डेनभर कोलोराडोमा अवार्डमा सहभागी हुनका लागि नेपालबाट अमेरिका पुगेका कलाकारहरू बीचमा नीर शाहले जन्मदिनको केक काटेर उपस्थित सबै कलाकारहरूले नीर शाहलाई जन्मदिनको विस पनि गरे, केक पनि खुवाए र नीर शाह पनि जन्मदिनको सरप्राइज केकबाट निकै खुसी देखिएका थिए। नेपाली रङ्गकर्म विशेष गरेर अब टेलिभिजन र सिनेमामा मात्र नभएर गीत सङ्गीतमा पनि नीर शाहको योगदान निकै नै ठुलो छ। नीर शाह नाम एक काम अनेक, 5 दशकदेखि सक्रिय कलाकारिता गरिरहेका नीर शाह नेपाली टेलिभिजन र सिने क्षेत्रको एक जिउँदो इतिहास हुन् र नेपाल टेलिभिजनको संस्थापक अध्यक्ष पनि हुन्। वरिष्ठ कलाकार नीर शाह र गीत लेखनदेखि लिएर अब के भन्ने चलचित्रमा अभिनय र निर्देशन अनि नाटकमा पनि उनको एकदमै ठुलो योगदान पनि छ र आफै सिनेमा बनाएका पनि छन्, निर्माताको रूपमा पनि काम गरेका छन्, गीतकारको रूपमा पनि उनका धेरै गीतहरू हिट छन्। आजसम्म पनि मान्छेहरूले गुनगुनाउँछन्, जस्तो नारायण गोपालले गाएको पर्खी बसै आउला भनी, होइन, छोरी मलाई भागी भागी नसताऊ स्वर्ग चलचित्रको, त्यसै गरेर प्रकाश श्रेष्ठले गाएको गहिराईमा डुब्दै नडुब, मेरी बसन्ती प्यारी बसन्ती, त्यस्तै गरेर अब पसिनाको जलैले उदित नारायण झाले गाएको, त्यस्तै धेरै गीतहरू छन्। अब यो साँझ यो सुबास, सँगसँगै अब को हो त्यो जसले मलाई भन्ने पप गीत लगायत दर्जनौँ गीत सङ्गीतहरू नेपाली साङ्गीतिक आकाशमा अझै पनि एकदमै चर्चित छन् नीर शाहले लेखेको। नेपाली सिनेनगरीमा भीष्म पितामह भनेर पनि नीर शाहलाई चिनिन्छ र त्यो बेलादेखि यो बेलासम्म अहिलेसम्म पनि कला क्षेत्रमै लागेर जीवन समर्पण गरेका नीर शाहले वासुदेव, 25 वसन्त, सेतोबाघ, रजमती, मसान लगायत चलचित्रहरूको निर्देशन गरेका छन् र उनले खेलेका चलचित्रहरू त गनिसाध्य छैन। 300 बढी चलचित्रहरूमा उनले अभिनय गरिसकेका छन् अहिलेसम्म र त्यसमा पनि उनले बलिदान र प्रेमपिण्ड चलचित्रमा गरेको भूमिकाको भने मानिसहरूले अहिलेसम्म पनि धेरै नै चर्चा गरेको हामी पाउँछौँ। र अब नीर शाहले कुसुमे रुमाल, नाता रगतको, बसन्ती, बादल पारी, जीवनसाथी, मुनावदन, सानो संसार, किस्मत, वडा नम्बर 6 लगायत धेरै 300 बढी चलचित्रहरूमा काम गरिसकेका छन् र 2010 साल असोज 26 गते पिता देवेन्द्र विक्रम शाह र माता बोध कुमारी शाहको सुपुत्रको रूपमा जन्मिएका नीर शाह नेपाली कला क्षेत्रका एउटा दरिलो खम्बा पनि हुन्। उनको योगदानको जति प्रशंसा गरे पनि कम नै हुन्छ। नेपाली सिने क्षेत्रका वरिष्ठ कलाकार, निर्देशक तथा रचनाकार नीर शाहलाई पुनः एकपटक जन्मदिनको मजाको शुभकामना छ हाम्रो तर्फबाट। तपाईँ दर्शकलाई चाहिँ नीर शाहले अभिनय गरेको कुन चलचित्रको कुन क्यारेक्टर मनपर्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। मजाको टिभीमा अब भोलिबाट रिलिज हुन लागेको चलचित्र हिजो आजका कुराको बारेमा पनि थोरै चर्चा गरिहालौँ। र अब यो सिनेमा भोलिबाट अल नेपाल प्रदर्शनमा आउँदैछ। प्रदर्शनको छेकोमा बुधबार साँझ राजधानीको आइप्लेक्स मलको वान सिनेमामा चलचित्रको प्रिमियर गरिएको थियो र प्रिमियरमा सिनेमालाई उपस्थित सिनेकर्मीहरूले राम्रो भनेर प्रतिक्रिया दिएका छन्। र अब सिनेमाले विशेषतः टेलिभिजनमा हिजो आजका कुरा हेरेका दर्शकहरूलाई नोस्टाल्जिक बनाएको भनेर पनि बताइएको छ। अब यो सिनेमाको प्रिमियरमा सिनेमाका मुख्य कलाकारहरू सन्तोष पन्त, रमा थपलिया, त्यस्तै गरेर रिचा शर्मा, दिव्यदेव, केकी अधिकारी, जेविका कार्की लगायतको उपस्थिति रहेको थियो। र अब चलचित्रको प्रिमियरमा अन्य सिनेकर्मीहरू जस्तो दिपाश्री निरौला, दीपकराज गिरी, किरण केसी, जितु नेपाल, केदार घिमिरे माग्ने बुढा, वेल्सन विक्रम राई लगायतको पनि उपस्थिति रहेको थियो। र अब यो सिनेमा हिजो आजका कुरालाई सन्तोष पन्तका छोरा साकार पन्तले निर्देशन गरेका हुन्। धेरैले सिनेमामा निर्देशकको काम राम्रो रहेको भनेर प्रशंसा गरेका छन्। विशेषतः यो सिनेमाको कथावस्तुले मानिसहरूको मन छुन्छ भनेर निर्माण टिम ढुक्क देखिएको छ। र अब विदेशमा हुने छोराछोरी र नेपालमा हुने आमा बुवाको वरिपरि सिनेमाको कथा घुमेको छ र बनेको निकै लामो समय पछाडि रिलिज हुन लागेको यो चलचित्रलाई हाम्रो तर्फबाट शुभकामना छ। तर भोलिबाट नेपालमा अरू 4 विदेशी सिनेमाहरू पनि रिलिज हुँदैछन्, जसले गर्दा हिजो आजका कुरालाई केही असर गर्न भने सक्ने देखिन्छ।
जस्तो गडफादर, डाक्टरजी, कन्तरा र जापानको वान पिस रेड पनि नेपालमा प्रदर्शन हुँदैछ। सँगै 2 नम्बरी चलचित्र र प्रेमगीत 3 ले पनि हल ओगटी नै रहेको छ अहिले। त्यसले गर्दा पनि अब यो हिजो आजका कुरा चलचित्रलाई एउटा निकै ठुलो चुनौती पनि हुनसक्छ यी चलचित्रहरू। तर जे भए पनि सिनेमामा दम छ भने सिनेमा चल्छ नै। चलचित्र हिजो आजका कुरालाई हाम्रो तर्फबाट मजाको शुभकामना छ। राम्रो चलोस्, बम्पर हानोस्, पैसा कमाओस्, शुभकामना। मजाको टिभीमा अब चर्चित निर्देशक मिन भामले बनाउन लागेको चलचित्रको बारेमा पनि थोरै जानकारी गरौँ। र अब चलचित्रको नाम छ चिसो वर्ष। मिनले कालो पोथी चलचित्र बनाएको 5 वर्षपछि फेरि पनि बनाउन लागेको चलचित्र हो चिसो वर्ष। र यो चलचित्रमा नायक सोनाम थोप्देनलाई फाइनल गरिएको छ। सोनामले यो चलचित्रको लागि 2 चरणमा अडिसन समेत दिनु परेको थियो र अडिसनबाट सोनाम चिसो वर्षका लागि फाइनल मात्रै भएका छैनन् कि उनले चलचित्रका निर्देशक मिन भामको हातबाट यसपालिको दसैँको टीका समेत थाप्न भ्याएका छन्। अब युट्युबमा चाहिँ नि कभर गीतहरूको भिडियोहरू अपलोड गरेर उनी चर्चामा आएका हुन् सोनाम। सोनामको चलचित्र यात्रा भने सुदर्शन थापा निर्देशित चलचित्र सम्हालिन्छ कहिले मनबाट सुरु भएको हो र अब पहिलो चलचित्रबाटै उनले राम्रो प्रतिक्रिया पाए। अब भने मिन भामको चिसो वर्षबाट सोनामले कस्तो प्रतिक्रिया पाउने हुन् त्यो भने हेर्न बाँकी छ। उनले दोस्रो चलचित्रमै मिन भामसँग काम गर्न पाउनुलाई भने उनका लागि निकै ठुलो अवसरको रूपमा पनि रहेको हामी मान्न सक्छौँ। मिनसँग काम गरेर उनले धेरै कुराहरू सिक्न पाउनेछन्। उनी मिनसँग आबद्ध भए सँगसँगै उनको अभिनयमा पनि अझ निखारता आउने कुरामा कुनै दुई मत छैन। अब चलचित्रमा उनको काममा कतिको निखारता आउनेछ त्यो थाहा पाउन भने हामीले चलचित्र बनेर नआइन्जेलसम्म पर्खनै पर्ने हुन्छ। तर हाम्रो तर्फबाट भने यो सिनेमा चिसो वर्षलाई मजाको शुभकामना छ। मुगुका चर्चित निर्देशक मिन भामको सिनेमा कालो पोथीले अन्तर्राष्ट्रिय स्तरमा विभिन्न फेस्टिभलहरूमा निकै नै कमाल गर्न सफल भयो र सिनेमासँगसँगै अब यो चलचित्रका निर्देशक मिन भामको पनि चर्चा निकै नै भयो सिनेनगरीमा। जम्मा एउटा मात्रै सिनेमा बनाएर पनि सिनेनगरीमा निकै दरिलो स्थान बनाएका मिन फरक कथावस्तुका, फरक शैलीका, भिन्न शैलीका सिनेमाहरू बनाउने निर्देशक हुन् र 5 वर्षको तयारीपछि उनले बनाउन लागेको सिनेमा चिसो वर्षको चाहिँ आगामी पुस माघबाट छायाङ्कन गर्ने स्केड्युल रहेको बुझिएको छ र मिन भामको चलचित्र चिसो वर्ष निर्माण अघि नै यो सिनेमाको स्क्रिप्टले विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा करोडौँको फन्ड जितिसकेको छ। र अब यो सिनेमाले चाहिँ के कथावस्तु भन्छ भन्दाखेरि एक तिब्बती गर्भवती महिलाले श्रीमान खोज्ने सङ्घर्षको कथालाई बताउँछ यो चलचित्रले। तिब्बती महिला पेमाले आफ्ना श्रीमान हराएपछि बौद्ध भिक्षु कर्माको साथमा पतिको खोजी गर्न निस्कँदा आउने उतार चढावको कथालाई यो चलचित्रमा प्रस्तुत गर्न खोजिएको छ र बन्न लागेको सिनेमा चिसो वर्षलाई शुभकामना छ। निर्देशक मिन भामलाई शुभकामना अनि सिनेमामा जोडिएका नायक सोनाम थोप्देनलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। सिनेमा राम्रो बनोस्, सिनेमाले सबैको मन जितोस्, शुभकामना छ। मजाको टिभीमा अब प्रसाद 2 को बारेमा पनि थोरै कुराकानी गरिहालौँ। यो सिनेमाको विवाद टुङ्गिएको छ। सिनेमा निर्माण टिम र कलाकार विपिन कार्की बीचमा भएको विवादलाई चलचित्र निर्माता सङ्घ र चलचित्र कलाकार सङ्घको रोहबरमा छलफल गरेर मिलाइएको हो। अब यो सिनेमाको छायाङ्कन फेरि पनि सुरु हुने भनेर बताइएको छ। निर्माता सुभाष थापा, त्यस्तै गरेर निर्देशक सुदर्शन थापा र अभिनेता विपिन कार्कीले त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गरेका छन् र सम्झौता अनुसार आगामी मङ्सिर 7 गते यो सिनेमाको सुटिङ हुने लिखित सहमति भएको छ। र अब गत असारमा फिल्मको सुटिङका लागि कलाकारदेखि लिएर निर्माता निर्देशकसम्म कास्की पुगेका थिए, तर सिनेमाले फ्लोर जोइन गर्ने बित्तिकै सिनेमाको निर्माण टिम र कलाकार विपिन कार्की बीचमा लफडा भएपछि सिनेमाको सुटिङ रोकिएको थियो र अब भने यो विवाद मिलेको छ। सिनेमाको छायाङ्कन, सिनेमाको सुटिङ फेरि पनि सुचारू हुने बताइएको छ। र अब यसैबीचमा विपिन कार्की भने बलिउड चलचित्र एनिमलका लागि मुम्बई जाँदैछन्। मुम्बईमा एनिमल चलचित्रका लागि उनले 28 दिन समय दिनेछन् र त्यसपछि मात्रै उनी नेपाल आएर चलचित्र प्रसाद 2 मा काम गर्ने सहमति भएको छ। चलचित्र प्रसाद 2 मा विपिन कार्की र नम्रता श्रेष्ठ लिड रोलमा रहेका छन्। र अब यो सिनेमाका अन्य कलाकारहरूको कुराकानी गर्दाखेरि राज कटुवाल, लोकमणि सापकोटा, त्यस्तै गरेर प्रकाश घिमिरे, कमलमणि नेपाल, विशाल पहाडी लगायत कलाकारहरू छन् यो चलचित्रमा। सुभाष थापाको प्रस्तुतिमा तयार हुने यो सिनेमा प्रसाद चलचित्रको प्रिक्वेलको रूपमा रहने भन्ने बुझिएको छ। र प्रसाद चलचित्रलाई दर्शकहरूले रुचाएका थिए, जुन चलचित्रलाई दिनेश राउतले निर्देशन गरेका हुन्। अब प्रसाद 2 भने सुदर्शन थापाले निर्देशन गर्न लागेका छन् र अब प्रसाद 2 कस्तो बन्ला हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने अब यो सिनेमालाई मजाको शुभकामना छ। सिनेमा राम्रो बनोस्, राम्रो चलोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भन्दै आजलाई भने यो भिडियोबाट बिदा मागेर जाने बेला हुन लागिसकेको छ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँ दर्शकलाई हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँ कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला भन्दै आजलाई हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई फेरि पनि एकचोटि धन्यवाद भन्दै अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।